मेरो भान्जा के छ तिम्रो?
ठिक छ।
हो। अनि भान्जा, मामु कता जानुभयो त?
मामु मन्दिर जानुभएको छ।
ए हो र। अनि बुवा चाहिँ कता जानुभयो नि?
खै बिहानदेखि जानुभएको आउनुभएको छैन, त्यही भएर म घर उम्रेर बसेको।
ए हो र मेरो भान्जा। अनि मामु कतिखेर आउनुहुन्छ त बाबु?
आइहाल्छु भन्नुभएको थियो, मेरो पनि स्कुल जानु छ।
ए।
ए तिमी पनि यही गाउँमा आएछौ, म पनि यहीँ छु, भेट्दै गरौँला नि।
हुन्छ, एउटै गाउँमा भएपछि भेट त भइहाल्छ नि। म अहिले जान्छु ल, बाबु घरमा एक्लै छ।
हुन्छ जाउँ न त।
ए मामा पनि आएछ त, कतिखेर आइपुगिस्?
ए बहिनी आइहाल्यो त,
मामु मामी आउनुभयो।
भर्खर आइपुगेको नि। भान्जा मात्रै एक्लै बसिरहेको रहेछन् घरमा टोलाएर।
कहाँ टोल्याउनु, घरमा रुङ्गेर बसेको नि।
ल टिका लगाइदिन्छ। ल तिमीहरू मामा भान्जा गफ गरेर बस्दै गर, म यो राखेर आउँछु ल। सुन त, तँ चिया खान्छस्? बनाइदिउ?
होस् छोड्दे, पर्दैन मलाई त चिया।
खाने नि।
थुप्रै बेर कुर्नु पर्यो है, मन्दिर गएर आएको एकछिन टाइम लाग्यो। अनि अघि आएको भन्दैछस्, खाना खाएको छैन होला। अब म खाना बनाउँछु, यसको पनि स्कुल जाने बेला भयो। आज त यतै बस्छस् होला नि।
खाना चाहिँ बना न, बस्नु चाहिँ आज म बस्दिनँ।
मामा आज त नबस्ने भए मसँग नबोल्नु, आज त बस्नै पर्छ।
कस्तो बस्दिनँ भन्छस् हौ, आज त बस न। ससुराबासँग पनि अहिले भेट हुन्छ, कुराकानी पनि हुन्छ। ससुराबाले पनि सोध्दै हुनुहुन्थ्यो तँलाई। त्यसमाथि भान्साले पनि आज यतै बस्नुपर्छ भन्दैछ, बस्नुपर्छ नि।
ठिक छ, अहिले चाहिँ खाना बना न, बस्ने र नबस्ने विचार गरौँला नि।
बस्ने नबस्ने भन्ने होइन, आज यतै बस्ने। म खाना बनाउन गएको, तिमीहरू गफ गर्दै गर ल।
ल।
ओहो सर, कताबाट?
ओहो विनोद गुरु नमस्ते।
नमस्ते नमस्ते।
आज कताबाट यो गल्लीको बाटोतिर हजुर?
के हेर्नु, गाउँघरमा छोटो बाटो हिँड्नै पऱ्यो नि। यसो दाइको घरसम्म गएर आउँ भनेर लागेको।
म पनि त्यहाँ बहिनीकोमा पुगेर आएको।
ए तपाईँको बहिनीको घर यतै हो र? अनि बिहेबारी गरेर यतै दिएको?
हो त विनोद गुरु, यहाँ हरिश्चन्द्र चिन्नुहुन्छ? उहाँकै बुहारी हो नि मेरो बहिनी।
हरिश्चन्द्र को? फूलकुमारी? फूलकुमारी तपाईँको बहिनी हो र?
हो त, फूलकुमारी मेरै बहिनी हो त, चिन्नुहुन्छ हजुरले?
किन नचिन्नु, फूलकुमारी त मेरो आफ्नै बुहारी हो नि। अनि हरिश्चन्द्र चाहिँ मेरो शाक्य दाइ हो, म त्यहीँ त जान लागेको।
ए हो र भनेको, हाम्रो चिनजान भेटघाट भएको यत्रो दिन भइसक्यो, हामी त आफ्नै नाताभित्रको मान्छे पो रहेछौँ त।
भनेपछि तपाईँ मेरो बुहारीको दाइ, कार्यालयको चिनजान त नातामा पो बदलियो त।
सधैँ मेरो चिनजानको नमस्ते थियो, यो चाहिँ मेरो नाताको नमस्ते।
नमस्कार। नमस्कार। त्यसपछि जाउँ न त घरतिरै, कति बाटामा बसेर गफ गर्ने, उतै चिया सिया खाउँला।
गफ गरौँला।
म त भर्खरै त्यहीँबाट आएको, हजुर जाँदै गरिसकेन त, मेरो एकछिन अफिस जानुपर्ने छ।
कहाँ कार्यालयतिरै जानु लाग्यो त?
म यो ठाउँमा विशेष मिसन लिएर आएको। म के गर्छु भनेर यहाँको मान्छेहरू कसैलाई पनि थाहा छैन, हजुरले पनि कसैलाई नभनिदिनुहोस् है।
ए बहिनीलाई यो कुरा थाहा छ कि छैन?
जागिर खाएको यत्रो वर्ष भइसक्यो, घरका मान्छेलाई त थाहा छ नि म के काम गर्छु भनेर।
ढुक्क हुनुहोस्, मैले कसलाई भन्नु छ र, कसलाई पनि थाहा हुँदैन।
हस् त, अहिले म लाग्छु, अलि हतार पनि छ, बरु भरे अफिसतिरै आउनुहोस् न, उतै चिया खाने गरी।
हुन्छ। दाइ, दाइ, दाइ,
को? ए काका नमस्ते, बसौँ न, आउनु बस्नु, बस्दै गर्नु, म पानी लिएर आउँछु ल।
नमस्ते। अनि बुहारी दाइ खै त?
खोइ त्यहाँ तल मन्दिर दर्शन गरेर आउँछु भनेर बिहानै निस्किनु भएको, अहिलेसम्म आइपुग्नु भएको छैन। बाबुलाई पनि स्कुल पुर्याउनु पर्ने।
ए अनि खै त नाति के र?
यी छ भित्र। सुशान्त बाबु, सुशान्त
हजुर मामु।
बुवालाई नमस्कार गर।
नमस्कार।
अनि के को नमस्कार? नाति भएर खुट्टा ढोक।
ढोका खुट्टा।
हो ल स्याबास।
बाबु उहाँ को हो तिमीले चिन्यौ?
चिने मामु, सधैँ त देखिरहेको हो नि।
त्यस्तो होइन नि बाबु, उहाँ त हाम्रो बुवा हो। हाम्रो बुवा हुनुहुन्छ नि, घरको बुवाको भाइ हो नि।
खोइ त दाइ पनि आउनु भएन, अब म पनि लाग्छु, भरेतिर आउँला।
काका हजुरलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न।
मामु म खेल्न जाऊँ?
जाऊ न त जाऊ, टाढा नजाऊ है, स्कुल जाने बेला भएको छ।
हस्।
अनि काका उदयलाई सुधार केन्द्र त हजुरले पो लगेर राखिदिनु भएको रहेछ त है। अब सुधार केन्द्रबाट घरै ल्याउँदा हुँदैन?
होइन बुहारी, के भनेको तिमीले यस्तो? कस्तो अवस्थामा त्यसलाई सुधार गृहमा लिएर गएर आएको थाहा छ तिमीलाई?
होइन काका, त्यो त मैले सुनेको छु, तर अब राखेको पनि त टाइम धेरै भयो, अब त ल्याउँदा हुन्छ होला।
ठिकै छ, म दाइसँग यो विषयमा सल्लाह गरौँला, के हुन्छ तिमीले थाहा पाइहाल्छौ नि।
काका हजुरले चाहनु भने उहाँलाई अहिले घर ल्याउन सकिन्छ नि। अब त राम्रो पनि भयो होला, बाबुले पनि बाबा खोजिरहन्छ।
ल ठिक छ, म बुझाउँला। मेरो पनि चाहना कहाँ त्यसलाई त्यहाँ राख्ने हो र, घरै ल्याउने हो नि। त्यो सप्रियोस्, त्यो राम्रो होस्, त मेरो पनि त चाहना हो नि। हुन्छ, म लाग्छु नि, दाइ पनि आउनु भएन,
हुन्छ काका। अनि काका उदयलाई निकाल्न चाहिँ अलि चाँडै कोसिस गर्नु है।
भइहाल्छ नि।
बाबु आऊ ल, माम खाना स्कुल जान ढिला भयो। ल।
जङ्गे कता हिँडेको?
ए तलतिरसम्म जानु ल। अनि तपाईँ चाहिँ?
म तिमीलाई नै भेट्ने आएको।
ल किन हो भनिहाल्नु त, मलाई अलि हतार छ, त्यहाँ तल एकजनालाई पर्खाइरहेको छु।
अनि चुनावमा त तिम्रो झ्याप्ले दादाले जित खाएछ त, पुरा विजय जुलुस मनाउँदै हिँडेको थियो।
आलो घाउमा कहाँ नुन छर्किरह, त्यस्तो कुरा नगर्नु। अब बरु काम के हो कुरो के हो भनिहाल्नु।
तिम्रो विनोद गुरुको चुरीफुरी पनि देखियो। मै महाराजा राजा बनाउन सक्छु भन्दै हिँड्थ्यो, आफै लुकेर हिँड्ने अवस्था आएछ त।
ए खालि कस्तो त्यस्तै एउटै मात्र कुरा गरेर के काम छ भन्नु, नत्र म हिँडेँ।
पख न। ए तिमीले हर्के साउसँग जग्गा त्यो जग्गाको कुरा गरेको छ?
कसरी कुरा गर्ने? झ्याप्ले दादाले भन्दाखेरि चाहिँ 2-4 लाख रुपियाँ दिने, हाम्रो बाइक चाहिँ के पानीले कुद्छ, गएको छैन कुरा गर्न।
किन झर्केर बोलेको? राम्रोसँग भन न, म दिइहाल्थेँ नि। ले।
हो पहिले नै यसरी बुझेर दिएको भए त काम हिजो अस्ति नै सकिहाल्थ्यो नि।
भन्नु पर्यो नि, नभनेर कसरी थाहा हुन्छ मलाई?
अनि तपाईँ व्यापारी होइन र? मान्छेलाई काम लगाउँदाखेरि यसो अलिअलि दिनुपर्छ भनेर थाहा छैन? तपाईँ आफैले बुझ्नुपर्ने कुरा हो नि।
मलाई भरेसम्म कुरो फाइनल चाहिन्छ।
ल ल हुन्छ, भरे हर्के साहुले पनि भेट्ने भनेका छन्, अब भरे के कुरा हुन्छ म खबर गरौँला नि।
ए साँच्चै तिमी त फुलकुमारीको छिमेकी रहेछ त।
त्यही त, मलाई पनि यो कुरा हिजो मात्रै थाहा भयो नि।
एउटै गाउँमा भएर पनि कस्तो थाहा नपाएको त?
अब फुलकुमारीलाई पनि चिनेको, हरिश्चन्द्रलाई पनि चिनेको, विनोद गुरुलाई पनि चिनेको, अब घर यहाँ हो भनेर थाहै थिएन, अहिले पो थाहा भयो त।
के छ त फुलकुमारीको अवस्था? तिमीलाई केही थाहा छ?
ए जसको पनि कुरा गरेर मलाई नअल्मलाउनु न, त्यहाँ मान्छे कुरिरहेको छ, मलाई ढिलो भइसक्यो, म गएँ।
ल ल, बेलुकासम्म मलाई खबर गर है।
ल ल ल।
हुन त मेरो पैसा गयो गयो, तर विनोद गुरुले चाहिँ यो गाउँमा मुख कसरी देखाएर हिँड्छन् के?
त्यही त भने अर्को छ, गाउँमा हामीलाई सुद्धा मुख देखाएर हिँड्न अप्ठ्यारै भयो, के गर्ने होला त?
हेर जङ्गे, यो चुनावमा त नसोचेको परिणाम आयो त। सबै नयाँ दलले खाइदियो त हौ, पुरानो दलहरूलाई त सखापै पारिदियो त।
सुन्दै नसुनेको मान्छे, चिन्दै नचिनेको मान्छेले उम्मेदवारी दिएर लास्टमा जितिदियो। के चाहिँ जादु गरेछ यस्तो नयाँ दलले, अचम्मै भयो त।
हेर जङ्गे, यो इगोको राजनीति गरेर नहुने रहेछ। जग्गा बेचे 1 करोड पैसा पनि गयो, व्यापारको पैसा पनि गयो। त्यही भएर मलाई यो राजनीति नफाप्ने रहेछ। म अब व्यापारतिरै लाग्छु।
समस्या समस्या पो भयो त।
उम्मेदवार त राम्रै उठाएको, के गरे गरे। हुन त विनोद गुरुले आफूले आफूलाई सर्वसर्वा मान्थे, गाउँले मैले भने सबैले मान्छन् भनेर फुर्ती लाउँथे। अब विनोद गुरुले गाउँमा के भनेर मुख देखाएर हिँड्छन्?
त्यही त, अब कसरी मुख देखाउँछ अब गाउँमा? अब राजनीतिमा ऊ जस्तो कोही छैनन्, उहाँ सबै कुरो उहाँ सबैले गाउँलेहरूले सबैले मान्छन् भन्थे, खोइ त जम्मा 200 भोट त आएनन्।
यो गाउँको म राजै भन्थ्यो त विनोद गुरुले। मैले भने जसले जे भने त्यही मान्छु भन्थ्यो, भरे त 200 भोट पनि रहन्छ। हिँड्दा हिँड्दै थाक्यो हौ, एकछिन बसौँ।
हुन्छ बसौँ। अनि एउटा कुरा अर्को छ, यो चुनावमा झ्याप्ले हार्छ भनेर पहिले नै थाहा पाएर भागेको जस्तो पो लाग्यो त मलाई त।
के? मलाई पनि त्यस्तै लागेको छ हौ। नत्र चुनाव त यसरी भागेर हिँड्ने हो त, आफू उम्मेदवार भएको छ।
त्यही त, फेरि यसरी नयाँको लहर आउँछ भनेर कसैले कल्पना पनि गरेका थिएनन्। कसरी भयो यस्तो, अचम्मै भयो।
कि यता हामीलाई डुबाएर अहिले जित्ने उम्मेदवारसँग पैसा लिएर भाग्यो क्या हो? मलाई त्यो पो शङ्का लाग्छ।
हुनसक्छ अर्को छौ, कि त तपाईँले भने जस्तै नै हो, कि त त्यसलाई पुलिसले सिधाइसक्यो। योभन्दा अर्को तेस्रो विकल्प चाहिँ छैन।
उसले मलाई सिधायो, उसलाई प्रहरीले सिधायो, यो इगोको राजनीति काम रहन्छ।
जे नहुनु भइसक्यो अर्को छौ, अब के गर्ने त? झ्याप्लेलाई खोज्नतिर लाग्ने कि त्यसै छाडिदिने?
जे भयो भयो, छोडिदेऊ, मलाई राजनीति फाप्दैन। म व्यापारी मान्छे, अब व्यापारतिर लाग्छु।
अनि तपाईँको यत्रो 1-1.5 करोड डुबेको यसै माया मारिदिने?
अब के गर्ने त, जसको लागि लगानी गरेको मान्छे गायब छ त।
त्यसो हो भने विनोद गुरुलाई एकचोटि जिस्काउन जाउँ न, के भन्दा रहेछन्, यसो कुरो पनि बुझिन्छ।
होस्, म त जान्न, तिमी जाने भए जाउ नि त, यसो के भन्दा रहेछन् कुरो पनि बुझ।
अनि तपाईँ चाहिँ कता जाने त?
तिमी गएर आऊ नि त, म अफिसतिर हुन्छु। केही गरी अफिसमा भएन भने गोदामतिर आउनु नि त।
ल त हर्क साहु, म पुगेर आउँछु नि त। तपाईँ के यहीँबाट फर्किने?
हुन्छ, तिमी गएर आऊ नि त।
ए हुन्छ, हस् ल, भरे भेटौँला।
अनि फुलकुमारीसँग भेट भयो तपाईँको?
होइन, कहिलेको कुरा गर्नुभएको सन्जु?
अस्ति बहिनीसँग भेट्छु भनेर मसँग छुटेको होइन?
ए, त्यो एक हप्ता अगाडिको कुरा सन्जु, त्योभन्दा पछाडि नै भान्जा र बहिनीलाई मैले दुईचोटि भेटेर आइसकेँ।
बहिनी र भान्जा त आफ्नो घर गयो, तपाईँ चाहिँ यो गाउँमा के गरेर बस्नु भएको छ?
म बस्छु अझै 2-4 महिना, यो गाउँमा मेरो काम छ।
होइन, के काम गर्नुहुन्छ त्यस्तो तपाईँ?
अस्तिसम्म एउटा काम गर्दै थिएँ, त्यो छोड्दै अहिले अर्को काम खोज्दैछु।
के काम गर्न सक्नुहुन्छ? कतिसम्म पढ्नु भएको छ?
काम त म जे पनि गर्न सक्छु, पढाइ चाहिँ आफूलाई पुग्ने पढेको छु। के तपाईँ काम दिन सक्नुहुन्छ र?
भगवान्ले रोडबाट करोडमा पुऱ्याइदियो। अप्ठ्यारो परेकोहरूलाई सहयोग पनि गर्ने गरेको छु। फेरि तपाईँ त चिनेको मान्छे हो, तपाईँले अप्ठ्यारो भयो भने म सहयोग गरिहाल्छु नि।
ठिक छ सन्जु, पर्सि मलाई एक ठाउँमा बोलाएको छ, त्यहाँ भएन भने भन्छु नि है।
चिन्ता नलिनु, म छँदैछु नि। अप्ठ्यारो भयो भने म सहयोग गरिहाल्छु नि।
त्यस्तो छाक टार्नै पर्ने समस्या त छैन, बाउबाजाले कमाइदिएको सम्पत्तिले टन्न पुग्छ, त्यही पनि किन त्यत्तिकै फोकटिया बसौँ भनेर नि।
हो त, काम गरेर खानुपर्छ। म पनि मेहनत गरेर यहाँसम्म पुगेको हो। पहिले म तरकारी बेच्थेँ, अहिले सबैले बिजनेसम्यान भन्छन्।
तपाईँले यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद। काम चाहियो भने म तपाईँलाई भेटौँला नि त।
हुन्छ, भन्नु न, काम भएन भनेर टेन्सन नलिनु, म जसरी पनि तपाईँलाई काम दिलाइदिन्छु।
तपाईँले त्यत्रो काम दिन सक्नु हुँदो रहेछ सन्जु सर, मेरो बहिनीलाई त्यत्रो दुःख पर्दा तपाईँले काम दिनु पर्दैन?
तपाईँको बहिनी दुःख पाउँदा म तरकारी बेच्थेँ, तर पनि मेरो बारीको तरकारी बेचेर आऊ भनेर मैले काम दिएको थियो।
ए सन्जु दाई।
हजुर फुलकुमारी, म यहीँ छु।
दाई साग टिप्नु भएको?
हो, यहाँ 15 मुठा साग छ, तिमी गएर माथि बेच, मलाई 100 रुपियाँ मात्र देऊ, बाँकी तिमी राख, फर्केर आओ, तिम्रो लागि तरकारी राखेको छु, ऊ पनि लैजाऊ।
हुन त हुन्छ दाई, तर मैले यो साग हाल्ने केही लिएर आएकै छुइनँ।
यहाँ डोको छ, त्यसैमा लैजाऊ न।
हुन्छ दाई।
फुलकुमारीले बेच्ने लगेको तरकारी सबै झ्याप्लेहरूले फालिदिएछन्।
साग आयो, साग, साग आयो।
बहिनी, ए बहिनी, साग मुठाको कसरी हो?
20 रुपियाँ मुठा हो, तपाईँ लिनुहुन्छ भने 20 रुपियाँमा दिन्छु।
दुई मुठा लिन्छु, 30 रुपियाँमा देऊ न त।
30 रुपियाँमा त अलि आउँदैन दिदी, टाढाबाट बोकेर ल्याएको। अब ठिकै छ, दुईवटा लिनुहुन्छ भने लानु न त।
ल पैसा।
फूलकुमारी, के ल्याए कि?
के ल्याएको नि? साग ल्याएको देखिनस्?
मैले यति राम्रै सोद्धा किन नापेर कुरा गरिस्?
अनि देख्दा देख्दै के सोधेको नि?
बढी नबोल, अहिले सबै साग फालिदिन्छु नि।
तँ जस्तो अपराधीलाई फेरि देख्नु पर्यो होइन यो आँखाले?
जति राम्रो बन्न खोज्छु यो समाजले कहिले राम्रो बन्न दिएन मलाई।
तँ जस्तो मान्छेले पनि राम्रो बन्छु भनेको सुहाउँछ र? मलाई त्यत्रो अपहरण गरेर बच्चालाई हस्पिटल लाने बनाइस्, तँलाई त कहिले सुख नहोस्।
बढी मुखमुखी लाग्छस्।
त्यसपछि फूलकुमारीलाई तरकारी बेच्ने दिस् भने राम्रो हुने छैन भनेर मलाई पनि धम्काए।
सन्जु, कहाँ हरायो त्यो झ्याप्ले चाहिँ? हिजो आज देखिँदैन त।
चुनावमा उम्मेदवार भएर भोट माग्नु त हिँडेको छैन, कहाँ गयो भन्नु मैले?
ल ठिक छ सन्जु, त्यसलाई काहीँ कतै देख्नुभयो भेट्नुभयो भने मलाई फोन गरेर भनिदिनु। त्योसँग एकचोटि भेटेर राम्रोसँग कुरा गर्नुपर्ने छ।
हुन्छ, कतै देखेँ भने म खबर गरौँला नि।
ल अहिले रात पनि पर्न लाग्यो, जाउँ होला है। हस्।
ल भन्नुहोस् त कमल कृष्णजी, तपाईँले मलाई किन भेट्न खोज्नु भएको?
मेरो परिचय त हजुरलाई अघि फोनबाट दिइसकेँ, I card पनि देखाउनु पर्छ र?
पर्दैन, तपाईँले गरेको ल्यान्डलाइन नम्बर मेरो मोबाइलमा सेभै छ।
हेर्नुहोस्, मलाई सरकारले एउटा गोप्य मिसनमा पठाएको छ। त्यो मिसनमा हजुरको नाम पनि जोडिएको देखियो, त्यसैले केही प्रश्न सोधौँ कि भनेर हजुरकहाँ आएको।
होइन, कस्तो मिसन, केमा जोडिएन म? अलिक खुलस्त गरेर भन्नुहोस् त।
होइन, आत्तिनु पर्दैन, झ्याप्लेसँग हजुरको कस्तो कनेक्सन छ भनेर बुझ्न आएको।
मेरो खासै कनेक्सन छैन। चुनावमा उठ्छु भन्यो, दाइ मलाई अलिकता सहयोग चाहियो भन्यो, मैले आर्थिक सहयोग चाहिँ गरिदिएको हो।
अरू कनेक्सन चाहिँ केही पनि छैन तपाईँको?
5 वर्षदेखि भेट भएको थिएन, अस्ति चुनावमा भेट भयो, त्यो पनि सहयोग गर्नु भनेको, सहयोग गरेपछि त मान्छे बेपत्ता, भेटै भएको छैन।
कनेक्सन छैन भने त ठिकै छ, तर काहीँ कतै कनेक्सन देखियो भने तपाईँलाई पनि अप्ठ्यारो पर्छ नि अर्को साउ।
छैन छैन, तपाईँ ढुक्क हुनुहोस्, मेरो झ्याप्लेसँग केही कनेक्सन छैन।
ल त्यो त बेपत्ता भयो भयो, त्यसको ग्याङ चाहिँ कहाँ छ नि हिजो आज?
को ग्याङ? अरू त म चिन्दिनँ, म त त्यो झ्याप्लेसँग मात्रै कुरो हुन्थ्यो, त्यसलाई मात्रै चिनेको हो, अरू त मलाई थाहा छैन।
त्यो झ्याप्लेसँग हिँड्ने थियो नि कालेडन, त्योसँग चाहिँ हजुरको सम्पर्क छ कि छैन? हाम्रो रेकर्डमा त्योसँग कुरा भएको देखिएको छ नि हजुरको।
कुनै बेला सँगै हुँदा झ्याप्लेले उसको नम्बरबाट कुरा गरे होला, न त म चिन्दिनँ होला।
हजुर जस्तो प्रतिष्ठित व्यापारी मान्छे यस्तो झमेलामा नपर्नुहोस्, मेरो अनुरोध छ। बाँकी कुरा हजुर आफै बुझ्ने हुनुहुन्छ।
सुझावको लागि धन्यवाद, तर त्यति कुरा त म पनि बुझ्छु नि।
झ्याप्ले र त्यसको ग्याङ काहीँ कतै देख्नुभयो भने मलाई खबर गरिदिनुहोस्, होइन भने संरक्षण गरेको आरोपमा हजुर पनि फस्नु होला नि।
हुन्छ, कतै देखेँ भने म खबर गर्छु नि।
हस्, अहिले म लाग्छु।
हस्। हेलो आइजी साहब,